नमस्कार, म साइना लामिछाने। हजुर यति बेला हेर्दै हुनुहुन्छ समिया मिडिया युट्युब च्यानल। यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
स्वयंसेवी महिलाहरूको अन्तर्राष्ट्रिय सेवामूलक संस्था इन्टरनेसनल इनर व्हीलमा आबद्ध इनरह्वील क्लब अफ पर्वतको नवौं पदस्थापना समारोह असार 29 गते कुस्मा बजारमा सम्पन्न भएको छ। समारोहमा वर्ष 2022-23 का अध्यक्ष खिममाया पाइजा गिरीले औपचारिक रूपमा आफ्नो पद तथा जिम्मेवारी वर्ष 2023-24 का अध्यक्ष मिना जोशीलाई हस्तान्तरण गर्नुभएको हो। इनरह्वील क्लब अफ पर्वत सामाजिक महिला अगुवा लक्ष्मी कुमारी मेधासीको संस्थापक अध्यक्षतामा सन् 2014मा अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। जिम्मेवारी हस्तान्तरण पश्चात अध्यक्ष मिना जोशीले आफ्नो कार्यकालका पदाधिकारीको परिचय तथा शपथ ग्रहण गराउनु भएको थियो। नयाँ पदाधिकारीमा निवर्तमान अध्यक्ष खिममाया पाइजा गिरी, उपाध्यक्ष सरिता शर्मा भूषाल, सचिव सुजाता बी पौडेल, कोषाध्यक्ष गीता बी पौडेल, आइएसओ लक्ष्मी उपाध्याय र एडिटर गीता गिरी रहनु भएको छ। यसैगरी क्लबको कार्यकारी सदस्यको रूपमा गौरी गिरी, कल्पना ढकाल, शर्मिला शर्मा, राधा पौडेल, लीला डवाडी र माया गिरीले पनि पदभार ग्रहण गर्नु भएको छ। क्लबले अमर्टिका प्रतिष्ठान नेपालको सौजन्यमा सफल महिला उद्यमी र असल गृहिणी सम्मान प्रदान गर्दै आइरहेको छ। यस वर्ष पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 मा सिलाइ कटाई व्यवसाय गर्दै आउनुभएकी लक्ष्मी देवी खनाललाई सफल महिला उद्यमी र कुस्मा नगरपालिका वडा नम्बर 2 खुरकोट निवासी उमा दर्जीलाई असल गृहिणी सम्मान प्रदान गरिएको छ। सम्मानित दुवैलाई प्रतिष्ठानका उपाध्यक्ष सावित्री खत्री छेत्री र सदस्य लक्ष्मी मेधासीले जनै रु 5000 नगद सहित दोसल्ला र सम्मान पत्रले सम्मान गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै इनरह्वील इन्टरनेसनल डिस्ट्रिक्ट 350 का चेयरम्यान तुना थापाले इनरह्वील महिलाहरूको विश्वभरकै ठूलो र नमुना संस्था भएको भन्दै इनरह्वीलमा समाहित भएपछि आचरणमा सुधार, कार्य दक्षतामा वृद्धि र नेतृत्व क्षमतामा अभिवृद्धि हुनुपर्ने बताउनु भएको छ। यस वर्ष इनरह्वील इन्टरनेसनलले 100 वर्ष पूरा गरेको हुँदा आफ्ना गतिविधिलाई विशेष किसिमले अगाडि बढाउनु पर्ने भन्दै क्लबलाई रोटरी क्लब अफ पर्वत र नेस्टो परिवारले विशेष सहयोग गरिदिने उहाँले आह्वान गर्नुभएको छ। समारोहमा पूर्व डिस्ट्रिक्ट चेयरम्यान सर्जिस पालिखेले इनरह्वील क्लब अफ पर्वत एउटा नमुना क्रियाशील क्लबको रूपमा रहेको बताउनु भएको छ। समारोहमा क्लबका संस्थापक अध्यक्ष लक्ष्मी कुमारी मेधासी, नेस्टो समृद्ध समूह नेपालका संस्थापक अध्यक्ष विश्वप्रकाश परसाई, प्रेस युनियन पर्वतका अध्यक्ष उत्तम प्रसाद अधिकारी, रोटरी क्लब अफ पर्वतका अध्यक्ष योगराज गिरी, रोटर्याक्ट क्लब अफ पर्वतका अध्यक्ष सुजन पौडेलले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। पदस्थापना समारोहको प्रथम सत्रको अध्यक्षतामा खिमाया पाइजा गिरी र सञ्चालन सरिता शर्मा भूषालले गर्नुभएको थियो भने दोस्रो सत्रको अध्यक्षतामा मिना जोशीले र सञ्चालन सुजाता बी पौडेलले गर्नुभएको हो। समारोहमा स्वागत मन्तव्य बोर्ड सदस्य लीला डवाडीले र धन्यवाद मन्तव्य सरिता शर्माले गर्नुभएको बताइएको छ।